नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर अनलाइन सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 24 अगस्त 2026 सोमबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट अनि लाइक गर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। 22 अगस्तको दिन दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न भएको फेस अफ दार्जिलिङ सिजन 2 मा मिरिककी प्रेरणा तामाङले Mrs Face of Darjeeling Season 2 जितेकी छन् र उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि आगामी दिनको लागि धेरै शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबर, आज एसडिओ अफिस नजिकै रेडियो स्टेसनको क्वार्टरको मुनितिर एउटा रुख ढलेर गाडीमा लागेको घटना आएको छ र घटनामा कसैलाई पनि चोट पटक नलागेको तर गाडीमा भने सामान्य क्षति भएको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, सिलगढी पुलिस कमिसनरेट अन्तर्गत विभिन्न ट्राफिक गार्डहरूले रातिको समयमा सिलगढी सहर तथा आसपासका महत्त्वपूर्ण स्थानहरूमा व्यापक नाका चेकिङ सञ्चालन गरिरहेको जानकारी प्राप्त भएको छ। र यो नाका चेकिङका क्रममा गाडीलाई मात्र नभएर व्यक्तिहरूलाई समेत आवश्यक जाँच गरिरहेको पुलिस कमिसनरेटले बताउनु भएको छ। र यस्तो खालको चेक जाँचहरू भने अहिलेको समयमा एकदमै जरुरत रहेको नै बताइन्छ। र यो चेक जाँच भने अझै केही दिन रहने जानकारी समेत गराउनु भएको छ। ओके, अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले आज कलकत्तामा पश्चिम बङ्गाल बीजेपीका प्रदेश अध्यक्ष समिक भट्टाचार्यसँग औपचारिक भेटवार्ता गर्नुभएको जानकारी प्राप्त भएको छ। यो भेटवार्तामा हालै सिलगढीमा गृहमन्त्री अनि मुख्यमन्त्रीको उपस्थितिमा भएको बैठकमा उठेका विषयहरूबारे छलफल भएको पनि बताउनु भएको छ। र यो खालको बैठकहरू भने अहिले धेरै भइरहेको छ, तर अब यो बैठकहरूको फलाफल कस्तो हुन्छ त्यो चाहिँ हामीले आगामी दिनमा नै देख्नेछौँ। बीजेपीको गोपालधारा सियोक ओकेटी मण्डल अन्तर्गत मण्डल अध्यक्ष अमित छेत्रीको नेतृत्वमा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा बुथ कमिटीको विस्तार साथै 31 गाउँवासीका जनताहरूसित गाउँघरको समस्याबारे छलफल गरिएको जानकारी समेत प्राप्त भएको छ। आज खरसाङ एसडिओमा महिला दिदीबहिनीहरूले अन्नपूर्ण भण्डार नपाएको भन्दै प्रोटेस्ट गरेको जानकारी आएको छ। र यो प्रोटेस्टमा धेरैजना महिला दिदीबहिनीहरू जसले चाहिँ अन्नपूर्ण भण्डार योजनाको रकम पाएको छैन, उनीहरू उपस्थित भएर नाराबाजी गरेको जानकारी समेत प्राप्त भएको छ। र तपाईहरूले पनि यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापा कालेबुङ पुग्नु भएको थियो, जहाँ उहाँलाई पार्टी कार्यकर्ता अनि समर्थकहरूले भव्य स्वागत जनाएको समेत हामीले देखेका थियौँ। र अहिले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको वर्चस्व भने पहाडमा धेरै नै रहेको छ र हामीले कार्यकर्ताहरू अनि समर्थकहरूको उपस्थितिबाट नै यो कुरो भने अनुमान लगाउन सक्छौँ। र आजको यो कालेबुङको जुन चाहिँ सभा गरेको थियो, त्यसले पनि हामीलाई बताएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। ग्लोबल शेर्पा मिट 2026 का लागि अखिल भारतीय शेर्पा बौद्ध सङ्घ र विश्व शेर्पा सङ्घद्वारा कालेबुङमा जिल्लाका विभिन्न शेर्पा किदुगहरूसँग बैठक गरेको जानकारी प्राप्त भएको छ। र बैठकमा आगामी 8 देखि 10 अक्टोबर 2026 सम्म दार्जिलिङ, सोनादा तथा लाभामा आयोजना हुने ग्लोबल शेर्पा मिट 2026 को कार्यक्रमको अवधारणा, उद्देश्य तथा प्रस्तावित कार्यक्रमहरूबारे जानकारी गराइएको पनि जान्नमा आएको छ। आज मिरिकमा पनि अन्नपूर्ण भण्डार नपाएको भन्दै धेरै महिला दिदीबहिनीहरू मिरिक एसडिओ अफिस पुगेका थिए र विशेष गरी मिरिक नगरपालिका क्षेत्रका महिलाहरू चाहिँ एसडिओ कार्यालय पुगेको जानकारी प्राप्त भएको छ। रङ्गली चिया बगानमा कार्यरत श्रमिक तथा कर्मचारीहरूको लामो समयदेखि थाँतीमा रहेको तलब, पीएफ, ग्रेच्युटी, एलटिए लगायत विभिन्न आर्थिक सुविधा तत्काल भुक्तानी गर्न माग गर्दै एचपिडब्ल्युयु रङ्गली युनिटले आजदेखि गेट मिटिङ सुरु गरेको जानकारी प्राप्त भएको छ। र यस्तो खालको समस्या अन्य बगानहरूतिर पनि रहेको छ र रङ्गली चिया बगानले भने गेट मिटिङ सुरु गरिसकेको छ। र अब अर्को खबर, लेबुङ कोट रोडका पसल पुनर्निर्माण र हस्तान्तरणमा ढिलाइप्रति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले आपत्ति जनाउँदै दार्जिलिङ नगरपालिकालाई एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ र चाँडोभन्दा चाँडो यो समस्याहरूको हल गरिदिने अनुरोध समेत गर्नुभएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले हालै सिलगढीमा गृहमन्त्री अनि मुख्यमन्त्रीसँग गठबन्धनका दलहरूले गरेको जुन चाहिँ हाई लेभल मिटिङ थियो, त्यसपछि भने गठबन्धनमा रहेका दलहरू मात्र बसेर गोर्खा जातिको भाग्य निर्माण गर्नु मिल्दैन भनेर भन्नुभएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एउटा कर्मी सभा टुङ सेन्ट मेरिज समष्टिमा भव्यसँग सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा धेरै कार्यकर्ता अनि समर्थकहरूको पनि उपस्थिति रहेको थियो। र यो आजको सभाले के देखाउँछ भन्दाखेरि सभासदहरू अनि ठुला ठुला नेताहरू समष्टिबाट अन्य पार्टीमा गए पनि कार्यकर्ताहरू भने अझै पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीसँगै रहेको बताइएको छ। 15 अगस्तको कार्यक्रमपछि विक्रमादि राईले कालेबुङमा हुने कार्यक्रम विषय जानकारी गराउनु भएको छ। आउनुहोस्, विक्रमादि राईले कार्यक्रम विषय जानकारी गराउँदै कस्तो कुराहरू गर्नुभयो एकचोटि उहाँलाई सुनौ।
नमस्कार मित्रहरू, 15 अगस्तको सर्वसाधारण सभापछि अनि ऐतिहासिक जमघटपछि, जनभेलापछि यो दोस्रो चरणको कार्यक्रम गोर्खा मिलन पर्व लिएर हामी कालिम्पोङमा आइरहेको छौँ। कालेबुङको मारवाडी भवनमा हुने यो कार्यक्रममा, जुन मारवाडी भवन चाहिँ मङ्गलधामदेखि अलिकति माथि पर्छ, यो मारवाडी भवनमा हुन गइरहेको जुन चाहिँ कार्यक्रम छ गोर्खा मिलन पर्व, यो इन्डोर कार्यक्रम हो। यसमा हामीले धेरैवटा विषयमा व्यापक चर्चा गर्ने र यो कार्यक्रमलाई अलिकति अब चाहिँ तिखो बनाउने, अलिकति एक कदम भन्दा पनि दुई कदम अगाडि सार्ने प्रकारको कार्यक्रम बनाउने सोच बनाएका छौँ। हाम्रो त उसो त कोही पनि पछिबाट छैन। जनसाधारणले जसरी सोचिरहेको स्थिति छ त्यसरी नै हामी कार्यक्रम गर्छौँ भनेर हामीले मन बनाएका छौँ। त्यस कारणले गर्दा हाम्रो यो पहलमा, यो हाम्रो नौलो सङ्घर्ष, यो नौलो आन्दोलनमा होइन, तीनवटा सहभागिता भनिहालेँ, शारीरिक सहभागिता, बौद्धिक सहभागिता अनि आर्थिक सहभागिता। आर्थिक सहभागिताको खाँचो पर्छै पर्छ। पछिल्लो कार्यक्रममा रहल रहेको रकम 29,000 होइन मा थप अझै हामीलाई रकम चाहिएको छ यो कार्यक्रमलाई पूर्ण रूपले अथवा यो कार्यक्रम मात्र नभएर आउने दिनहरूमा जुन चाहिँ सङ्घर्षको हामी खुर्किलोहरू टेक्छौँ, त्यो खुर्किलोहरू टेक्नुको निम्ति आर्थिक सहभागिताको खाँचो पर्छ। त्यस कारणले गर्दा आर्थिक सहभागिताको निम्ति हामीले समय समयमा माध्यम दिने गर्छौँ। त्यो माध्यमको निम्ति आज फेरि तीनवटा भिन्न भिन्नै क्युआर लिएर आएको छौँ। यो क्युआरको माध्यमबाट तपाईँहरूले हाम्रो यो सङ्घर्षको दोस्रो चरणको कार्यक्रमलाई सफल बनाउनुमा आफ्नो आर्थिक सहभागिता जताइदिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। यो सर्वसाधारणको कार्यक्रम हो, यो जनताले गरेको निर्णय हो, यो जनताले सहभागिता जनाएर अगाडि सारेको सङ्घर्ष हो, नौलो सङ्घर्ष। यो कुनै व्यक्तिको सङ्घर्ष होइन, यो तपाईँ हामी सबैको सङ्घर्ष हो। त्यस कारणले गर्दा तपाईँहरूको दोस्रो चरणको आर्थिक सहभागिताको निम्ति यो नौलो सङ्घर्षलाई, नौलो आन्दोलनलाई जीवन्त राख्नको निम्ति, अझै बलियो बनाउँदै लैजानको निम्ति यो आर्थिक सहभागिताको माध्यम अथवा क्युआर कोड आज फेरि सार्वजनिक गर्दैछौँ।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको युवा जनशक्ति फ्रन्टका अध्यक्ष राब्गे राईले गोर्खाल्यान्डलाई गर्भमै मार्न खोज्दैछ भन्दै केही कुराहरू जनता सामु भन्नुभएको छ र आउनुहोस् हामी राब्गे राईलाई सुनौँ।
हाम्रो मूल आकांक्षा नै हामी भारतसँग जुडेर बस्न चाहन्छ अनि हामीलाई आफ्नो छुट्टै राज्य चाहिन्छ भनेर एउटा गोर्खा जातिको निम्ति छुट्टै राज्यको हामी माग गरिरहेको छौँ। तर यहाँनिर अपेक्षा भन्दा ठुलो उपलब्धि प्राप्त हुन्छ भन्दैछ, यहाँ पैसा पठाइदिन्छु भन्दैछ। यहाँनिर फेरि सर्वदलीय बैठकमा उहाँको घटक दलले गोर्खाल्यान्ड सम्भव छैन, जीटीआरको मोडल हुनुपर्छ भनेर भन्दैछ। भनेपछि यहाँनिर जीटीएलाई नै अलिकति अपग्रेड, जीटीआरलाई सोचेको भन्दा चाहिँ अलिकति बेसी पैसा, एक दुई तिनवटा मात्रै 396वटा मौजा होइन है, दुई तिनवटा 10-12वटा मौजा थपेर नै यहाँनिर फेरि लालकोठीलाई नै रङ पचेरा गरेर पैसा थपेर चाहिँ बीजेपीले यहाँनिर गोर्खाल्यान्ड चाहिँ गर्भमै मार्दैछ, बीजेपी अनि बीजेपी गठबन्धन दलहरूले। त्यसले गर्दा अन्य सरकारवालाहरूलाई यो यस्तो जटिल, यस्तो सिरियस गम्भीर कुरामा अब फेरि यो सम्झौता भए पश्चात बादमा कहिले हुन्छ सम्झौता। यो सम्झौता गोर्खाल्यान्डलाई चाहिँ, राज्यलाई चाहिँ, गोर्खाल्यान्ड माग्ने पक्षहरूलाई चाहिँ गोर्खाल्यान्डलाई चाहिँ गर्भमै मार्नु खोजिरहेको छ। यो चाहिँ आइजिजिएफ मान्दैन, यो चाहिँ अहिलेको पुस्ता मान्दैनौ, युवा मान्दैनौ, नारी शक्ति मान्दैनौ, जेनजी शक्ति मान्दैन। यसरी हामीलाई फेरि सम्झौता गरेर यहाँनिर फेरि कुर्सीको अनि पावरको यहाँनिर खेल चलाउँदैछ यो भाजपा अनि गठबन्धन दलकोहरूले। यस्तो प्रकारले हुँदैन, मनमर्जी चल्दैन। अनि यो बीजेपीको एकदमै हाई ह्यान्डेडनेस हुँदैछ, यो पनि चल्दैन। गोर्खा जाति एक हौँ न, हामीले भन्दैछौँ त 50वटा मञ्चबाट गोर्खाल्यान्ड नमागौँ न, तर 50वटा समूह एउटा मञ्चमा आएर गोर्खाल्यान्ड भनौँ न, युनिटीमा आऊ, एकतामा आऊ भनेर भन्दैछौँ हामी। यहाँनिर त फेरि अनेकता फैलाउने कोसिस गरिरहेको छ त।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अन्नपूर्ण भण्डारको रकम खातामा नपसेपछि मिरिकका महिलाहरू मिरिक महकुमा कार्यालयमा भेला भएका थिए। यसबारे जानकारी गराउँदै बीजेपी महिला मोर्चाकी जिल्ला सचिव पूनम विश्वले पनि केही कुराहरू जनता सामु भन्नुभएको छ र आउनुहोस् हामी पनि सुनौँ बीजेपी महिला मोर्चाकी जिल्ला सचिव पूनम विश्वलाई।
नमस्ते, तपाईँको च्यानल हेर्नुहुने सबैलाई हार्दिक अभिवादन है। आज चाहिँ हामी जति पनि महिला मोर्चाहरू भनौँ है, आज यहाँनिर एसडी अफिसमा आएका थियौँ। किन भन्दाखेरि तपाईँहरू सबैलाई जानकारी भएकै कुरा हो, सबैजना आत्तालिएको कुरा भनौँ है। हाम्रो जुन चाहिँ अन्नपूर्ण भण्डारको समस्याहरू थियो, त्यो समस्याको लागि आज हामी यहाँनिर सरसँग भेट्न आएका थियौँ, एसडिओ अफिसरसँग है। उहाँको अब जुन चाहिँ क्राइटेरियाहरू दिएको छ, जुन चाहिँ अन्नपूर्ण भण्डारको लागि भर्नुपर्ने है, त्यो सबै कुरो भरेर पठाउँदाखेरि पनि धेरैजनाको जेन्युन व्यक्तिहरूको पनि यो के भन्छ अन्नपूर्ण नआएको जुन चाहिँ कम्प्लेन छ, त्यसको लागि चाहिँ हामी यहाँनिर सोध्न आएका थियौँ। अनि उहाँहरूको चाहिँ त्यही छ भनाइ कि जुन प्रकारले जस्तो प्रकारले भरेको छ त्यसरी नै उहाँहरूले पनि अपलोड गरिदिनु भएको छ है। अनि त्यसबाट कति रिजेक्ट भएर आएको छ, कतिवटा चाहिँ अन्डर प्रोसेसमा छ है, कतिवटा चाहिँ अब के भेरिफिकेसनको लागि गइरहेको छ है। अब गभर्मेन्टको काम हो होइन, अब यसलाई भेरिफाई गर्नु, धेरै कुरा गर्नको लागि अलिकति समय लागिरहेको छ।
तर यहाँनिर जति पनि रिजेक्टहरू भएर आएको अथवा कसैको चाहिँ तिनवटा रुम, तिनवटा भन्दा बेसी मोर देन 3 रुम देखाएकोले गर्दाखेरि चाहिँ कति धेरैजनाले नपाएको कुरा यहाँनिर आज हामीले सुन्न पायौँ है। हाम्रो जति पनि क्यान्डिडेटहरूले त्यो कुरा भन्दाखेरि चाहिँ हामीले त्यो कुरा आज राख्दाखेरि चाहिँ उहाँले हामीलाई एउटा सोल्युसन दिनुभएको छ। के भन्दाखेरि चाहिँ हुनु पनि अब तिनवटा मोर देन 3 रुम चाहिँ किन भएको छ हाम्रो मिरिकमा प्रायः भन्दाखेरि चाहिँ जति पनि पहिला के अरे हाउसिङ फर अलको के अरे स्किमबाट चाहिँ हाम्रो प्रायःले घर पाएको छैन, त्यो घर पाएको छ अनि तिनवटादेखि रुम बेसी नै छ, चारवटाहरू बनाएको, कसैले आफ्नो पैसा दुःख सुख गरेर पैसा थपेर बनाएको घरहरू छ होइन। तर पनि उहाँहरूको चाहिँ यो अन्नपूर्ण भण्डार चाहिँ एकदमै उनीहरू चाहिँ पाउने योग्यको व्यक्तित्वहरू हुनुहुन्छ होइन, किनभने इन्कम सोर्सहरू प्रायः छैन। त्यो जुन घर बनिएको छ त्यो पनि गभर्मेन्टको स्किमले बनिएको घर हो। त्यसले गर्दाखेरि चाहिँ हामीले आज एसडिओ सरलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले एउटा नोट गरेर यो विषयमा चाहिँ हामी कारवाही गर्छौँ भनेर उहाँले एउटा आश्वासन दिनुभएको छ है। हाम्रो एसडिओ सरले जुन चाहिँ त्यो मोर देन 3 रुम्सको विषयमा चाहिँ यो रुम चाहिँ यो स्किमबाट पाएको हो भनेर त्यो हालेर चाहिँ यो जति सक्दो हाम्रो नारीहरूले चाहिँ अनि हाम्रो जति पनि वुमन्सहरूले चाहिँ यो अन्नपूर्ण भण्डार पाओस् भन्ने भन्नुमा चाहिँ उहाँले सुविधा गर्ने कोसिस गर्छु भनेर चाहिँ उहाँले आज हामीलाई जानकारी दिनुभएको छ अनि एउटा आश्वासन पनि दिनुभएको छ है। जसरी भए पनि किन भन्दाखेरि चाहिँ पहाड र तराईको जुन चाहिँ उयो छ मिल्दैन होइन, अवस्था मिल्दैन। यहाँनिर पहाडमा चाहिँ जस्तो सुकै खाएर के भन्छ इन्कम एकदमै लो छ भने पनि हाम्रो पहाडको मान्छेले चाहिँ राम्रोसँगले घरहरू बनाएर बसेको हुन्छ होइन, किनभने अब दुःख सुख गरेर गरेको हुन्छ। उनीहरूको घरमा इन्कम नभए तापनि केही न केही लोनबाट भए पनि उहाँहरूले काम गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अन्नपूर्ण भण्डार चाहिँ एकदमै अनिवार्य पहाडमा चाहिँ चाहिएको छ होइन। जतिजनालाई पनि दिनु सक्यो भने अझै राम्रो हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर राख्यौँ है हाम्रो एसडिओसँग। एसडिओ सरले चाहिँ अब यो कुरालाई कन्सिडर गर्छु भनेर आज हामीलाई वचन दिनुभएको छ। अनि आजदेखि यो कामहरू सुरु गरिनेछ। थुप्रै इस्युहरू छ, कसैको इन्कम बेसी भएको देखाउँदैछ भन्ने चाहिँ के त्यो सबैलाई म रिजल्भ गर्छु भनेर उहाँले आज हामीलाई आश्वासन दिनुभएको छ। अनि हामी उहाँलाई पनि धन्यवाद गर्छौँ। अनि विशेष गरी हाम्रा सम्पूर्ण नारी शक्तिलाई, सम्पूर्ण महिला के भन्छ वुमन्सहरूलाई, जति पनि महानुभावहरूले अन्नपूर्ण भण्डार भर्नुभएको छ उहाँहरूलाई केही समय अलिक धैर्य गरिदिनुहोस् है, किनभने अब 3 महिना मात्रै त भएको छ गभर्मेन्ट आएको पनि होइन। अब यसलाई सबै कुरो मिलाउनु, व्यवस्थित गर्नु केही समय लाग्नै नै सक्छ है। यसको लागि तपाईँले अलिकति धैर्य गरिदिनुहुन्छ भन्ने म आशा पनि राख्दछु।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले सङ्गठन विस्तार तथा शुद्धिकरण गर्ने क्रमलाई जारी राख्दै बुद्ध पाखरिनलाई लङब्यू ब्लक कमिटीको संयोजक पदमा नियुक्त गरेको जानकारी प्राप्त भएको छ। यस विषयमा यो छोटो क्लिप हेर्न पनि सक्नुहुनेछ।
सम्पूर्ण नमस्कार है। र आज लङ्बी अन्तर्गत यस बन्दखेतीको यो सार्वजनिक भवन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सानो एउटा यो सभा आयोजना गरेको थियो है। सभामा जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अनि साथै संस्थापक अध्यक्ष श्रीमान अनित थापालाई माया गर्ने जति पनि हाम्रो पार्टी प्रेमीहरू छन् उहाँ सबै उपस्थित भएको छ है। र उहाँलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको तपाईँहरू यो सभामा तपाईँहरू उपस्थित हुनुभयो है। विशेष आजको यो लङ्बीमा सभा राखेको मूल उद्देश्य के थियो भन्दा चाहिँ लङ्बीमा विगत दिनमा हेरेर सङ्गठन अलिकति तलमाथि भएको, माथिको तहबाट हेर्दाखेरि पार्टी स्तरीय हेर्दाखेरि लङ्बीमा अलिकति सङ्गठन हाम्रो पहिलाको नेतृत्वगण भाइहरूले अलिकति लङ्बीको सङ्गठनलाई तलमाथि गरिरहेको र पार्टीमा एकदम त्यस्तो सङ्गठनलाई एकदम त्यो राम्रो त्यो सङ्गठनको हितमा काम नगरेको कारणले गर्दा आज संस्थापक श्रीमान अध्यक्ष अनित थापाले अन्त उहाँ हाम्रो बुद्ध लामाज्यूलाई चाहिँ जुन चाहिँ एउटा लङ्बी खण्डको एउटा संयोजकको पदमा जुन चाहिँ नियुक्त गरेको छ उहाँलाई हामी सम्पूर्ण लङ्बी खण्डबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। आउँदो भोलिको दिनमा अब जुन चाहिँ उहाँ संयोजकको रूपमा उहाँ नियुक्त भएको छ उहाँले सङ्गठनको हित र पार्टी अनि अध्यक्षलाई हेर्छ भन्ने उहाँप्रति हामीले एउटा विश्वास जाहेर गरेका छौँ। र यसरी आज लङ्बीले अनित थापालाई हिजो पनि र आज पनि भोलि पनि अनित थापाकै साथमा रहन्छ भन्ने जुन चाहिँ आज लङ्बीमा जुन चाहिँ यो भिडभाड हामीले देख्यौँ र अनित थापाकै साथमा छ भन्ने एउटा यहाँ मिडियाको मार्फत देखिरहेछौँ। जति पनि लङ्बी क्षेत्रमा हेर्नुहोस् है विकास भएको छ। एउटा लङ मन्दिरदेखिको लिएर माथि दुर्पिन बरबटी कोदोबारीसम्म जुन चाहिँ एउटा सडकको निर्माण भएको छ, एउटा खरसाङ जाने जुन चाहिँ एउटा सडक बनिएको छ त्यो अनित थापा श्रीमान अनित अध्यक्षको यो पहलमा भएको हो। जुन चाहिँ यो सार्वजनिक भवन तपाईँले देख्नुभएको छ अगाडि हाम्रो पछाडि यहाँ देख्नुभएको छ, यो पनि एउटा अनित थापाको पहलमै गरिदिएको हो।
अनि यस्तो लङ्बीको यो दुर्गम क्षेत्र जहाँ चाहिँ पानी यति साह्रो असुविधा, 34 क्षेत्र, प्लेनन क्षेत्र, 5 नम्बर गुर्दुम बस्ती, हाम्रो यसरी पङ्खाबारी क्षेत्र, बरबडी क्षेत्र, जहाँ चाहिँ पानीको यति साह्रो असुविधा थियो, तर अहिले तपाईँले घर घरमा आउनुहोस्, हेर्नुहोस्, जाँच गर्नुहोस्, पानी यति साह्रो मजाले यहाँको मान्छेले पानी पाइरहेको छ। यो पनि अनित थापाले गरिदिएको। हामी सम्पूर्ण लङ्बी ग्रामवासीको पक्षबाट उहाँले गरेको कामलाई हामी धन्यवाद दिन चाहन्छु। हामीले उहाँको पार्टीमा बसेर उहाँलाई धन्यवाद दिएको होइन, तर उहाँको कामलाई, उहाँको कर्मलाई हामी धन्यवाद दिइरहेका छौँ। यो जति पनि विकासको कार्यक्रम भएको छ, लङ्बी जति पनि विकासको मूल फुटेको छ, श्रीमान अनित थापाज्यूको बाहुलीबाट गरिएको कामहरू यो। उहाँलाई हामी धन्यवाद दिन्छु। हिजो पनि उहाँसँग थियौँ, हामी भोलि पनि उहाँसँग रहनेछौँ। उहाँसँग अझै पनि हामी विश्वास छ, भोलि पनि विश्वास गर्छु, आज पनि विश्वास गर्छु, भविष्यमा उहाँसँग विश्वास गर्छु भन्ने तपाईँहरूलाई जति पनि आज तपाईँहरू भेला हुनुभयो, तपाईँहरूलाई धन्यवाद दिँदै आजको हाम्रो यो जुन चाहिँ सभा राखेको थियो, सभा पनि राम्रो भयो भने तपाईँहरूलाई मिडियालाई पनि हामी यहाँबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। एकजना भटाउन, एकजना भटाउन।
ए गोर्खा आएको गोर्खा।
भनौँ न, भनौँ न।
बनिक मोर्चा जिन्दाबाद।
अनित थापा जिन्दाबाद।
बनिक मोर्चा जिन्दाबाद। हाम्रो दाजु जिन्दाबाद। हाम्रो दाजु जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बुद्ध पाख्रिन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
मौसम भाइ पनि जिन्दाबाद।
जिन्दाबाद।
लङ्बीको
अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बीजीपीएफ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
ओके, योहरू चाहिँ थियो आजको फटाफट न्युजहरू। आशा छ तपाईँहरूलाई आजको यो फटाफट न्युजहरू मन पर्यो होला। मन परेको खण्डमा चाहिँ एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गरिदिन पनि सक्नुहुनेछ। र अब म चाहिँ भोलिको नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।